नमस्ते, बिन्दु पोस्टको बिन्दु अपडेट विचार श्रृङ्खलाको दोस्रो एपिसोडमा यहाँलाई स्वागत छ। आज अर्को महत्त्वपूर्ण विषय, आजको विषय भने चाहिँ नेपालले मध्यपूर्व strategy, Middle East strategy as soon as possible जारी गर्नु पर्यो। किन भन्दाखेरि मध्यपूर्व चाहिँ युद्धको जहिले पनि चपेटामा, जहिले पनि जोखिममा भएको देश क्षेत्र भएको हुनाले त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो नेपालीहरू लिगली इलिगली काम गर्छन्। जस्तै इराक, सिरियामा करिब 16,000 भन्दा बढी नेपालीहरू इलिगली काम गरेको तथ्याङ्क छ। र त्यस्तो खालको ठाउँहरूमा चाहिँ भोलि युद्ध भयो भने उनीहरूलाई कसरी रेस्क्यु गर्ने अथवा उनीहरूले युद्ध आफ्नो चाहिँ रेस्क्युको लागि याचिका गरे भने कसरी रेस्क्यु गर्ने भन्ने हामीसँग केही पनि रणनीति छैन र त्यहाँ हाम्रो एमएसी पनि छैन, त्यहाँ कुनै हाम्रो प्रेजेन्स पनि छैन, कुनै पनि पब्लिक लेभल प्रेजेन्स छैन। त्यस्तो भएको हुनाले चाहिँ त्यो कुरालाई मध्यनजर गरेर हाम्रो सरकारले चाहिँ मध्यपूर्व रणनीति चाहिँ तुरुन्त जारी गर्नु पर्यो। र त्यो सँगसँगै हाम्रो परराष्ट्र मन्त्रालयको भित्र एउटा डिभिजन पनि खडा गर्नु पर्यो, मध्यपूर्व डिभिजन, जसले चाहिँ मध्यपूर्वमा भइरहेको घटनाहरूलाई अध्ययन अनुसन्धान गरिरहन्छ र कुनै भविष्यमा युद्ध हुन लाग्यो भने त्यसको अध्ययन अनुसन्धान गरेर त्यहाँ त्यो अनुसार तयारी गर्छ। एउटा मध्यपूर्व अध्ययन डिभिजन खडा गर्नु पर्यो परराष्ट्र मन्त्रालयमा। दोस्रो भनेको हामीले मध्यपूर्व स्ट्राटेजी डेभलप गर्नु पर्यो। यो दुईवटा चाहिँ एकदमै महत्त्वपूर्ण मुद्दा हो नेपालको लागि अहिले तत्काल हेर्दाखेरि। र यसको लागि चाहिँ थिङ्क ट्याङ्कका मान्छेहरू, हामी जस्ता मान्छेहरू, सरकारका निकायहरूले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब कसरी एकदमै बेसिक रूपमा भन्दाखेरि कसरी उद्धार गर्ने भन्नेको कुरामा चाहिँ त्यहाँ भएको लोकल कन्ट्याक्टसँग हामीले आफ्नो सम्पर्क बढाउने, त्यसरी अन्तर्राष्ट्रिय संस्थाहरूसँग कोअर्डिनेसन गर्ने। फर इक्जाम्पल अब इन्डियनहरूको, भारतीयहरूको अथवा अमेरिकनहरूको त्यहाँ ठुलो सञ्जाल छ मध्यपूर्वमा, उनीहरूसँग समन्वय गरेर हामीले पनि त्यो अनुसारै हाम्रो एसेटहरू बिल्डअप गरेर जाने, ताकि भविष्यमा चाहिँ त्यस्तो खालको घटनाहरू भयो भने हामीले उद्धार गर्न सकौँ। किन हामीसँग तितो अनुभव छ कि इराकमा 12 जना नेपाली मार्दाखेरि हामीले केही उद्धार गर्न सकेनौँ, तिनीहरू मरे, किनभने हाम्रो चाहिँ त्यहाँ कुनै पनि किसिमको चाहिँ त्यहाँ पब्लिक हाम्रो टच इन्गेजमेन्ट थिएन। तर भारतीयहरूले चाहिँ उद्धार गरेर लगे त्यो समयको कुरामा, तर हामीले लग्न सकेनौँ। त्यही भएर यस्ता घटनाहरूले हामीलाई सम्झाइरहन्छ। र हालसाल इरानबाट हामीले 11 जना नेपाली उद्धार गऱ्यौँ भारतको सहयोगमा। र यस्ता घटनाहरू भइरहने, युद्धहरू भइरहने हुनाले चाहिँ हामीलाई बारम्बार त्यहाँ मान्छेहरू उद्धार गर्नुपर्ने हुन्छ। र त्यो भएको हुनाले चाहिँ एउटा मध्यपूर्वको स्ट्राटेजी प्लस विदेश मन्त्रालयभित्र, परराष्ट्र मन्त्रालयभित्र मिडल इस्ट स्ट्राटेजी हेर्ने अथवा मध्यपूर्व अध्ययन गर्ने एउटा डिभिजन चाहिँ हामीले खडा गर्नुपर्छ, जहाँ चाहिँ विभिन्न क्षेत्रको एक्सपर्टहरू ल्याएर राखेर अध्ययन अनुसन्धान गरेर सरकारले काम गर्न सक्छ। एउटा चाहिँ भविष्यमा कसरी, भविष्यमा युद्ध हुन्छ कि हुँदैन, कस्तो अवस्थामा मध्यपूर्व छ भन्ने हेर्ने खालको डिभिजन मन्त्रालयभित्र। दोस्रो चाहिँ अहिलेको परिस्थितिलाई हाँकेर आकलन गरेर त्यो अनुसार रणनीति बनाउने, मिडल इस्ट स्ट्राटेजी बनाउने, यो तत्कालको आवश्यकता जस्तो मलाई लाग्छ। हस्, thank you so much.